ज्ञापन गर्दछु र बाँकी कुरा हाम्रो यस महायज्ञका संयोजक दीपेन्द्र गिरीज्यूले राख्नुहुन्छ भन्दै म आफ्ना दुई शब्द यति।
सुनौलो अनलाइन टिभी हेरिराख्नु भएको छ। शिवशक्ति ज्ञान विज्ञान धार्मिक महामहोत्सव 2076 को पत्रकार सम्मेलन।
धन्यवाद।
खुट्टा।
हामी फागुन 9 गते शिवरात्रिबाट 16 गतेसम्म हामी एउटा महायज्ञ गर्न गइरहेछौँ। यस हाम्रो पत्रकार सम्मेलनमा हाम्रो पत्रकार सम्मेलनको निम्तोलाई स्वीकारेर आइदिनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो आयोजक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले यो धार्मिक महोत्सव लगाउनुको एउटा अर्थपूर्ण तरिकाले हामीले लगाउन खोजेका छौँ। यसलाई चाहिँ भव्य र सभ्य तरिकाले सम्पन्न गर्न खोजेका छौँ। यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका तपाईँहरूको रहनेछ। पत्रकारज्यूहरूले जति पनि जति सक्दो यसलाई व्यापक बनाइदिनु भयो, यसको प्रचार प्रसारमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो भने हाम्रो महायज्ञ भव्य र सभ्य तरिकाले सफल हुन सक्नेछ। हामीले यो महायज्ञ लगाउनुको उद्देश्य 20 वर्षसम्म यो देश अनिर्णयको बन्दी हुँदा विभिन्न किसिमका आर्थिक सङ्कटहरू आइपरे। स्कुल क्याम्पसहरूले जस्तै लगाएर आफ्नो आर्थिक उन्नतिको लागि त्यो स्कुल चलाउन, क्याम्पस चलाउनको लागि जो तरिकाले उहाँहरूले गर्नुभएको थियो, तर आजको दिनमा आएर फेरि पनि त्यही रीतिलाई दोहोऱ्याउँदै हुनुहुन्छ। अहिले देशमा सरकार आइसकेका छन्, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार हुँदा पनि अझ पनि स्कुल क्याम्पसहरूले यो धर्ममा व्यापार गर्न खोजिरहेछन्। यसको हामी विरोध गर्नको लागि खास यो हामी महायज्ञ सुरु गरेका छौँ। उहाँहरूले एउटा महायज्ञ लगाएर 15-20 लाख रुपियाँ खर्च गरेर 10-15 लाख रुपियाँ बचाउने र 15-20 लाख रुपियाँ जो खर्च गरिराख्नु भएको छ, जो त्यसै मतलब विभिन्न किसिमका खर्चमा अझ महायज्ञ लगाउनलाई दिइराख्नु भएको छ, त्यो खर्चभन्दा पनि उहाँहरूले बुद्धिजीवी, व्यापारी, समाजसेवी उहाँहरूसित मागेर चाहिँ त्यसको चाहिँ गर्नुभयो भने त्योभन्दा बढी नै बेनिफिट हुन्छ। त्यसैले यो धर्मलाई व्यापार नबनाऊ भनेर हामी त्यही उद्देश्यका साथ लागेका छौँ। विशुद्ध महायज्ञ भनेको यो हिन्दू धर्ममा एउटा कुम्भ जस्तै नै हो। धार्मिक पर्यटक क्षेत्रलाई नै महायज्ञ लगाएर त्यसलाई चाहिँ प्रमोट गर्नुपर्छ, त्यसको विकास गर्नुपर्छ। अरू धर्महरूलाई हेर्नुभयो भने त्यहाँ लाखौँ लाख करोडौँ करोड रुपियाँ लगानी गरेर तिनीहरू आफ्नो धर्म प्रचारमा लाग्छन्। त्यस्तै हामी कस्तो भयौँ भने हामी एउटा व्यापारमा लाग्यौँ। हिन्दू धर्मलाई एउटा व्यापार बनाएको हुँदा हामीले अब यो व्यापार होइन, यसलाई चाहिँ धर्मप्रति आकर्षित गर्नुपर्छ। विशुद्ध यो मन्दिर मठ मन्दिरहरूमा महायज्ञ लगाउनुपर्छ र यसरी जानुपर्छ, त्यो पैसा त्यही मन्दिरमा, त्यही मठ मन्दिरमा लगानी गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो सुरुवात गरेका छौँ। यो 200 वर्ष भन्दा पनि पुरानो इतिहास बोकेको लिक्वा बाबाले स्थापना गरेको यो हाम्रो यो स्थल, यो क्षेत्र यो एकदमै पिछडिएको हुँदा भत्किएर गयो। त्यो भत्किएर गएको जमिन के अरे मन्दिरलाई हामीले पुनर्स्थापना गर्न खोजेका छौँ। त्यो शिलालाई पुनः फेरि राख्न खोजेका छौँ। एउटा नयाँ मन्दिर हामीले स्थापना गर्ने भनेर अगाडि बढेका छौँ। त्यस्तै यो मन्दिर पनि 51 सालदेखि त्यसपछि त्यो नदी कटानले काटिसकेपछि 51 सालबाट हामीले यो मन्दिर स्थापना भएर अगाडि बढेको छ। यसको पनि जीर्णोद्धार गर्नुपर्ने अवस्था र एउटा यो हाइवे नजिकको एउटा यो यति राम्रो क्षेत्र मन्दिरको यो सबै सम्पूर्ण मन्दिरको क्षेत्र अधिकारभित्र रहेको जमिन त्यतिकै खेर गइरहेको छ। यसलाई पनि सदुपयोग गर्नुपर्छ र एउटा धर्मशाला निर्माण गर्न सकिन्छ कि भन्ने एउटा उद्देश्यका साथ हामी यो महायज्ञलाई, महायज्ञ हजुरहरूको मैले अघि नै भने तपाईँको स्कुलहरूले क्याम्पसहरूले महायज्ञ लगाए, एकचोटि महायज्ञ लगाउँछन्, त्यसपछि त्यसलाई 20 वर्षसम्म सम्झिँदैनन्। त्यसैले के हो भने उनीहरूले व्यापार मात्रै गर्न खोजेका हुन्। तर हामी यहाँ चाहिँ यो महायज्ञलाई हामीले सफल पार्न सक्यौँ भने यसलाई वर्ष वर्ष हामीले धार्मिक महोत्सव भनेर यसै शिवरात्रिको दिन उद्घाटन गर्ने गरी हामीले चाहिँ वर्षौँ वर्ष यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर लागेका छौँ। अब हामी एउटा टिम छ, हाम्रो एकदम सक्रिय टिम छ, हामी सायद सफल हुन सक्छौँ र त्यसलाई निरन्तरता दिन सक्छौँ। अब नाचगान गर्नेहरू महोत्सव लगाएर वर्षौँ वर्ष उहाँहरूले निरन्तरता दिइराख्नु भएको छ। तर धर्ममा हामी किन निरन्तरता नदिने त भनेर हामीले चाहिँ यो धार्मिक महोत्सवलाई वर्षौँ वर्ष यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर एउटा सक्रियताका साथ अघि बढेका छौँ। जस्तै एउटा धर्मशाला हामीले यहाँनिर निर्माण गर्न सक्यौँ भने यसपालि निर्माण नहोला, तर धर्ममा जति जति पैसा बच्छ यो मन्दिरको निम्ति, यो धर्मको निम्ति हामीले चाहिँ लगाउने सोचका साथ हामी अगाडि बढेका छौँ। हामी त्यसपछि विभिन्न किसिमका अब यहाँ धेरै कार्यक्रम पनि हुन्छन्, जस्तै असारमा लिखमा मेला लाग्छ, दसैँमा चतुर्दशी मेला लाग्छ, अनि तिज गौरादेखि लगायत तपाईँको अतवारी विभिन्न कार्यक्रम हुँदा पनि यहाँ हाम्रो स्थानीय सरकारदेखि प्रदेश सरकार हुँदै अब हाम्रो के अरे सङ्घीय सरकारले पनि कुनै यो दृष्टिकोणले यहाँ चाहिँ आँखा नपरेको हुँदा यसलाई काहीँ फेरि सरकारको पनि आँखा पर्छ कि भनेर पनि हामी एउटा त्यो जागरुकताको लागि पनि हामीले यो मन्दिरमा हामीले महायज्ञ लगाउन खोजेका छौँ। हामी विशुद्ध हिन्दू धर्ममा टेकेर हिन्दू धर्मको रीतिरिवाज, हिन्दू धर्मको परम्परागत शैलीमा हामी अगाडि बढ्नेछौँ। यो हिन्दू धर्म लोप हुँदै गयो, किनभने यसलाई व्यवसाय बनाएर उहाँहरूले लोप गर्न खोज्नु भएको छ। हामीले यसलाई लोप हुन नदिने जमर्कोका साथ एउटा युवा टोली, वृद्धहरू, उहाँहरू अग्रजहरू पनि लाग्नु भएको छ। त्यसैले हामी यही सफल गर्न सक्छौँ र यसको जीर्णोद्धारदेखि लिएर मन्दिर स्थापना र यसको घेरबार एकदमै असुरक्षित छ। मन्दिर त तपाईँको 200 वर्ष पुरानो भन्दा पनि पहिला इतिहास बोकेको मन्दिर तब पनि यसलाई चाहिँ संरक्षण गर्न नसकेको अवस्थाले हामी अब चाहिँ संरक्षण गर्न सक्छौँ कि होइन, यसरी चाहिँ धर्ममा मान्छेलाई आकर्षित गर्न सक्छौँ कि भनेर हामी खास महायज्ञ लगाउन खोजेको हाम्रो चाहिँ यही हो।
यो
तयारी कसरी गरिराख्नु भएको छ? अब यो नजिक नजिक आउँदैछ महायज्ञ, फागुन 9 देखि होइन, फागुन 9 देखि 16
हजुर
कति दिनसम्म
हुँदैछ, तयारी कसरी?
हजुर, फागुन 9 देखि 16
चलाउनुहुन्छ?
16
गतेसम्म हामी 8 दिनको यो महायज्ञ रहनेछ। यसको चाहिँ तयारीमा हामी जुटेका छौँ। तयारीमा हामीले कलश ठेलीहरू छपाइसकेका छौँ।
अहिलेसम्म।
हामी अब सायद भोलिबाट हामी चाहिँ यो कलश वितरण गर्ने, कलश ठेली चाहिँ कटाउने हामी लक्ष्यमा छौँ। हामी फेरि एउटा नयाँ नयाँ हामीले एउटा रूप लिएका छौँ। मैले भने हामीले व्यवसाय गर्नु छैन, हामीले धर्मप्रति आस्था राखेर हामी अगाडि बढ्नु छ। हामीले एउटा गौमुखी कलश भन्ने कलश दिने सोचमा छौँ। कलश, गौमुखी कलश जो जल ढक्कन लगाएको जल त्यसभित्रै जल रहने गरी यहाँ धेरै महायज्ञहरू लागे, कलश चाहिँ आउँछ तर त्यो कलशको गुणस्तरीय हुँदैन। अनि पानी चाहिँ त्यो फोहोरले गर्दा मान्छेले के अरे महायज्ञ लगाउने कलश चाहिँ पानी चाहिँ फालेर जाने अनि कलश लिएर जाने, कलश त बजारमा किन्दा पनि पाइन्छ। त्यसैले हामीले चाहिँ यहाँ खास भनेको महायज्ञ लगाएर जो जलमा विभिन्न किसिमका मन्त्रहरू जाप गरेर जो जल राखिन्छ त्यो जल फेरि हामीले चाहिँ एउटा नयाँ गर्ने सोचेका छौँ। हामीले चाहिँ त्यो हामीले विशेष गङ्गाजल हामीले ल्याएर होइन, गङ्गा नै जल हामीले प्रत्येक उसमा चाहिँ राख्ने गरेका छौँ। यहाँ गण्डकी होइन, गण्डकीबाट पनि त्यो जल मिश्रित गरेर हामीले त्यसलाई चाहिँ कलशलाई हामीले चाहिँ विशुद्ध के भने एउटा सबै चिज मिसिएको जो हामीलाई चाहिँ यो हिन्दू धर्ममा रहेर जो चाहिँ कलश दिनुपर्ने हो त्यो हामी दिन खोजिरहेछौँ। एउटा नयाँ नयाँ पनि गर्न खोजिरहेछौँ। सायद यो क्षेत्रमा अहिलेसम्म कसैले पनि गौमुखी कलश दिएको छैन होला, हामी त्यो दिने जमर्कोमा छौँ। यसरी चाहिँ अगाडि बढिरहेछौँ। लगभग हाम्रो निरन्तरता छँदैछ यसमा लागि त।
ए को आउँदैन पर्व त्यो वाचक भन्ने चाहिँ वाचक को आउँदैन, कथा वाचक।
कथावाचक।
कथावाचक चाहिँ हाम्रो
जी महाराज,
सञ्जेल महाराज हुनुहुन्छ, सञ्जेलजी महाराज।
सञ्जेलजी महाराज,
ए कति छ यो लाग्ने खर्च भन्ने कुरा के गर्नु निकाल्नु भयो? खर्च भन्ने कुराहरू यो म लागत खर्च के छ,
लागत
अनुमानित अनुमानित लागत खर्च चाहिँ अब हामीले यो मन्दिरमा हामीले एकदमै भने नि मैले धर्ममा हामी धर्ममा टेकेर काम गर्दैछौँ।
अनुमानित के छ?
एकदमै कम लागतमा, धेरै खर्च नराखिकन, धेरै खर्च नगरिकन हामीले चाहिँ निम्न खर्चमा हामीले लगभग लगभग त्यही 12 देखि 15 लाखभित्रमा हामी चाहिँ यो महायज्ञ सम्पन्न गर्न सोचेका छौँ।
खर्चमा कति उठ्ने अपेक्षा गर्नुभयो महायज्ञबाट?
यो मैले अघि नै भने अब यहाँ हाम्रो कम्पिटिसन छैन, हामीले चाहिँ पैसा धेरै यो कमाउने के अरे कमाउने दृष्टिकोणले हामीले चाहिँ यो महायज्ञ लगाइरहेको छैनौँ। हामी चाहिँ अब जति पनि यहाँ श्रद्धालुहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, उहाँहरूको इच्छाअनुसार उहाँहरूले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, यो मन्दिरको जीर्णोद्धार गर्नुपर्छ भनेर उहाँहरूले सबैले चाहिँ चासो देखाइदिनु भयो भने हामीले केही नभने 40-50 लाखसम्म उठाउन सक्ने एउटा सोचमा छौँ।
उठेको पैसा यसमै मन्दिरमा खर्च गर्नुहुन्छ?
सम्पूर्ण खर्च उठेको जति पनि बच्छ खर्च घटाएर पुरै धर्मशाला हामीले एउटा टार्गेट लिएका छौँ, एउटा चाहिँ हामीले एउटा सोच बनाएका छौँ, धर्मशाला निर्माण गर्न सक्छौँ कि भन्ने एउटा सोचका साथ अगाडि बढेका छौँ।
धर्मशाला निर्माण गर्ने होइन? धर्मशाला निर्माणको लागि
धर्मशाला निर्माण
जस्तै कलशको कुराहरू पनि गर्नुभएको छ, कलश जस्तै अब कसैले थोरै रुपियाँ पनि दिएर पनि पाउने भयो कि अथवा कसरी व्यवस्था गर्नुभएको छ कलश लिनेहरूको लागि?
कलश चाहिँ हामीले 1100 रुपियाँ पर कलश, एउटा कलशलाई 1100 रुपियाँ भनेर हामीले फेरि दिने वितरण गर्ने भनेका छौँ।
जोडा
त्यो 1100 भित्रमा हामी चाहिँ गौमुखी कलश दिन्छौँ।
एउटा
ढक्कनसहित भएको जलसहित सुरक्षित राख्न सकिने यस्तो टाइपको।
जस्तै धेरै यस्ता खाले महायज्ञहरू धेरै ठाउँमा लागेका छन्, धेरै ठाउँमा कतिपय ठाउँमा विफलै विफल भएका समाचारहरू पनि पछि आउँछन् र तपाईँलाई विश्वास छ कि हामीले यो ठाउँमा गरिरहँदा यो ठाउँको लागि तपाईँलाई जस्तै यो शिवशक्ति ज्ञान विज्ञान धार्मिक महोत्सव लगाउँदै हुनुहुन्छ शिवरात्रिको अवसर पारेर, यो क्षेत्रका राजनीतिदेखि लिएर सङ्घ संस्था बुद्धिजीवी सर्कलहरूबाट तपाईँले कति अपेक्षा लिनुभएको छ, सहयोग गर्छन् या गर्दैन भन्ने के छ?
हो, यो विशेष के छ भने हामीले विशुद्ध धर्म गर्न खोजिरहेछौँ। यहाँ हामी महायज्ञ सम्पन्न गर्नु नै हाम्रो लागि सफलता हो। महायज्ञ सम्पन्न चाहिँ हामी गर्न एकदम जमर्को साथ अगाडि बढेका छौँ र हामीले विभिन्न किसिममा यो विभिन्न खाले सल्लाहहरू सुझावहरू लिएका छौँ। उहाँहरूले पनि ठिक छ, यसलाई चाहिँ हामीले राम्रो गर्नुभएको छ, यसलाई चाहिँ तपाईँहरूले अगाडि बढाउनुपर्छ, यसलाई सफल पार्नुपर्छ भनेर सबैबाट यहाँ नेताजीहरू अनि बुद्धिजीवी व्यापारीहरू समाजसेवीहरू सबैले चाहिँ साथ दिनुभएको छ। तर एउटा सानो के छ भने हाम्रो यहाँ विभिन्न किसिमका महायज्ञहरू हजुरले भने जस्तै यहाँ ती महायज्ञहरू लाग्न लागे सफल त भए, तर के भने आय व्यय नदिन सक्दा मान्छेहरूलाई अलिक त्यो चासो छ, किनभने यो पनि त्यस्तै हुने हो कि भन्ने जो ढङ्गबाट यहाँ सोचिएको छ त्यसलाई अनर्थ नबुझेर हामीले विशुद्ध धर्मप्रति यसको लगानी होइन, यसको तपाईँले दिएको दान अन्त हामीले खेर नफालेर यही मन्दिरमा केही गर्ने सोचका साथ अगाडि बढेका छौँ।
हुन्छ, समापन गर्दा हुन्छ होला।
ठिक छ।
के छ भनिदिनु है।
अब धन्यवाद छ तपाईँहरू हाम्रो पत्रकार सम्मेलनको निम्तोलाई स्वीकारेर आइदिनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई र त्यस्तै हाम्रो यो सम्पूर्ण समिति लगायत यहाँ अन्य उपस्थितिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरू आज आएर यो हाम्रो यस मन्दिरको प्राङ्गणमा आएर हाम्रो निम्तोलाई स्वीकारेर हजुरहरूले र यसपछि पनि हजुरहरूले के गर्नुहुनेछ, यसलाई मिहिनेत गर्नुहुनेछ। हामीले जस्तै मिहिनेत गरेका छौँ त्यस्तै तपाईँहरूले पनि पत्रकारज्यूहरूले पनि मिहिनेत गर्नुहुनेछ र तपाईँहरूकै साथ सहयोगले गर्दा हामी सफल हुने छौँ। मैले अपेक्षा लिएको छु र आगामी दिनहरूमा पनि तपाईँहरूसित हामी सम्पर्कमा रहनेछौँ। त्यस्तै उद्घाटनमा पनि तपाईँहरूलाई हामी निम्तो दिएर बोलाउनेछौँ। विभिन्न किसिमका प्रचारहरू लगायत धेरै कुराहरूलाई हामी तपाईँसित जोडिएर नै काम गर्नेछौँ भन्दै म आज यस पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।